सरकारद्वारा श्रमिक र स्वरोजगार व्यक्तिलाई सामाजिक सुरक्षा कोषमा समेट्ने प्रधानमन्त्री दाहालद्वारा आजै औपचारिक घोषणा गर्ने तयारी। अर्थतन्त्र सम्बन्धी नकारात्मक सोच राख्ने प्रवृत्ति देखिएको अर्थमन्त्री महतको भनाई। सुधारका लागि सबै क्षेत्रबाट सकारात्मक धारणा बन्न नसकेको। नागरिकको अधिकारप्रति संवेदनशील हुन आयोगको महानगरलाई आग्रह। सरकारवालासँग छलफल गरी प्रचलित कानून बमोजिमको प्रक्रिया पूरा गर्न निर्देशन। सरकार सुशासनमा केन्द्रित भएको सञ्चार मन्त्री रेखा शर्माको भनाई। भ्रष्टाचार अनियमितताका विरुद्धमा लड्न सरकारलाई सबैको साथ र सहयोग आवश्यक पर्नेमा जोड। सप्तरीको विष्णुपुर गाउँपालिकाका लेखापाल र अपरेटर अख्तियारको नियन्त्रणमा, आरोपित विरुद्ध थप अनुसन्धान भइरहेको प्रवक्ता भोला दाहालले दिए जानकारी। हुम्लामा जहाजको पर्खाइमा 4 बालकले ज्यान गुमाए। बिरामी अन्यत्र लैजानका लागि जिल्ला अस्पतालले रिफर गरे पनि सुविधाको कमीले अस्पतालको शैय्यामै ज्यान गुमाउन बाध्य। कोशी प्रदेशमा कृषि राज्यमन्त्री बने गयानन्द मण्डल। उद्योग कृषि तथा सहकारी मन्त्रालयका राज्यमन्त्रीद्वारा नियुक्त। मुस्ताङको कागबेनीमा बाढी पसेका घर तथा संरचनाको सफाई र मर्मतको काम सुरु। 29 घर तथा खानेपानी, बिजुली, विद्यालय, धर्मशाला लगायतका संरचनामा क्षति पुगेको जानकारी। सङ्खुवासभा सभा पोखरीको एक घरमा आगलागी, थप विवरण आउन बाँकी रहेको प्रहरीको भनाई। परीक्षा 12को ग्रेड वृद्धि परीक्षा असोजको पहिलो हप्ता। नन ग्रेडेड एनजी ल्याएका विद्यार्थीका लागि परीक्षा सञ्चालन हुन लागेको जानकारी। बीपी राजमार्गको यात्रा कष्टकर बन्दै, निर्माण सुस्त हुँदा खेप्नु परेको छ शास्ति। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा बुटोलमा 1 घण्टा चक्काजाम। गैराती 12 बजेदेखि पेट्रोलमा प्रति लिटर 5 रुपैयाँ तथा डिजेल र मट्टीतेलमा प्रति लिटर 14 रुपैयाँको दरले गर्यो मूल्य वृद्धि। एमसीसी अन्तर्गत विद्युत प्रसारणका लागि पाल्पामा जग्गा अधिग्रहण प्रक्रिया सुरु। 2023को अगस्टमा निर्माण काम सुरु गरेर 5 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य। म्यानमारको बहुमूल्य रत्न खानीमा गएको पहिरोमा 19 जनाको शव फेला, खोजी र उद्धार कार्य जारी। र फिफा महिला विश्वकप फुटबलको फाइनलमा पुग्न आज इङ्ल्यान्ड र अस्ट्रेलिया खेल्दै। खेल नेपाली समयअनुसार दिउँसो 3:45 बजे हुने।